ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। जय जय श्री चैतन्य जय नित्यानंद जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द। सो आज हामीहरू पढ्दैछौँ चैतन्य चरितामृत आदिलीला अध्याय 5 श्लोक नम्बर 7 रहेको छ। आज नित्यानन्द त्रयोदशी महामहोत्सव की जय। सो हामी यो श्लोक पढ्छौँ, नित्यानन्द महाप्रभुको यहाँ गुणगानको बारेमा छ। सङ्कर्षण कारणतोयशायी गर्भोदशायी च पयोऽब्धिशायी शेषश्च यस्यंश कलास नित्य नन्दाख्य राम शरणं ममास्तु।
सङ्कर्षण कारणतोयशायी
सङ्कर्षण कारणतोयशायी
साई च पयोभिसाई
गर्भोदशायी
शेषश्च यस्यां सकलः स नित्य।
शेषश्च यस्यां सकलास नित्य
राम शरणं ममस्तु।
नन्दाख्य राम शरणमस्तु।
सङ्कर्षणः कारणतोयशायी
सङ्कर्षण कारणतोयशायी
गर्भोदशायी च पयोऽब्धिशायी
गर्भोदशायी च पयोऽब्धिशायी
शेषास्य यास्यां सकलः स नित्या।
शेषास्य यस्यां सकलाः नित्या
नन्दाख्य रामः शरणं ममास्तु।
नन्दाख्य राम शरणमस्तु। शब्दार्थ यस प्रकार छ। सङ्कर्षण, महासङ्कर्षण in the spiritual sky, Karanatoyasahi, Karanodakashayi Vishnu, who lies in the causal ocean, Garbha Udasahi, Garbhodakashayi Vishnu, who lies in the Garbhodaka ocean of the universe, Cha, and Paya Abdisahi, Kshirodakashayi Vishnu, who lies in the ocean of milk, Sesha, Seshanaga, the couch of Vishnu, Cha, and Yasya, whose Amsa, plenary portions, Kala, and the parts of the plenary portions, Sa, Nityananda Akhya, Rama, Lord Balaram, Saranam, shelter, Mama, my, Astu, let there be. Translation purport by Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada ki Jai. Translation: May Sri Nityananda Rama be the object of my constant remembrance, Sankarshana, Seshanaga, and the Vishnus who lie on the Karana ocean, Garbha ocean, and ocean of milk are his plenary portions and the portions of his plenary portions. Purport सुन्नुहोला, purport सुन्नुहोला होइन, purport, listen, just try to listen. Sri Swarup Damodar Goswami has recorded this verse in his diary to offer his respectful obeisances to Lord Nityananda Prabhu. This verse also appears as the seventh of the 14 verses of Sri Chaitanya Charitamrita. So we would like to welcome everybody today in your class. Hare Krishna. Hare Krishna, सबलाई सुस्वागतम। सो हामी चाहिँ नित्यानन्द त्रयोदशी मेरो जुन लगातार क्लास भइरहेको थियो, सो हामी त्यसलाई स्थगित गरेर हामी अर्कै प्रसङ्गमा आएको छौँ यहाँ। सो हामी जो जसले रेगुलर क्लास सुनिराख्नु भएको छ, अर्को साल फेरि कन्टिन्यू गर्छौँ। सो आज चाहिँ फेरि नित्यानन्द महाप्रभुको मैले चाहिँ यहाँ श्री his holiness Radhanath स्वामी महाराजको नित्यानन्द महाप्रभुको लेक्चर नित्यानन्द त्रयोदशीमा भन्नुभएको रहेछ। अनि त्यही लेक्चरलाई चाहिँ आधारित बनाएर यहाँ हामी त्यही चाहिँ उहाँकै लेक्चरमा चर्चा गर्छौँ। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यः पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो नित्यानन्द महाप्रभु, भगवान श्री नित्यानन्द महाप्रभुको जीवनीबाट चाहिँ हामीहरू के के शिक्षाहरू लिन सकिन्छ त्यो आधारमा महाराजले एउटा क्लास दिनुभएको छ। सो हामी त्यही बारेमा चर्चा गर्छौँ। यो चाहिँ market place of the holy name भनेर भनिन्छ। यो मार्केट प्लेस भनेपछि चाहिँ मार्केट भनेपछि के भन्छ, बजार, बजार, भगवानको नामको बजार भनेर भनेको छ, बुझ्नुभयो नि। सो यहाँ चाहिँ महाराजहरू एकपटक यहाँ कलकत्ताको एउटा लाइब्रेरीमा जानुहुन्छ र त्यहाँ चाहिँ लगभग 300वटा अझै पनि पहिला यस्तो पुरानो कपीहरूमा लेखेको ह्यान्ड रिटन फर्ममा, यो चाहिँ खास गरी ह्यान्ड रिटन बनिनु पर्ने हो खास गरी, तर बनाएन अहिले, त ठिकै छ एनिवे। तर यो बङ्गाली चाहिँ बङ्गालीमै लेखिदिएको छ यहाँ फेरि। यस्तो किताबहरू चाहिँ उहाँले भेट्नुभयो, 3000वटा चाहिँ भेट्नुहुन्छ। सो अनि त्यहाँको जुन त्यो लाइब्रेरीलाई देखेर महाराज चाहिँ दङ्गै पर्नुहुन्छ, किनभने त्यति पुरानो पुरा भक्तिविनोद ठाकुरदेखि लिएर चाहिँ त्योभन्दा पनि अगाडिका लेखहरू चाहिँ लेखिएको रहेछ कि त्यहाँ, बुझ्नुभयो नि। सो त्यो उहाँले भेट्नुहुन्छ अनि त्यही आधारमा चाहिँ उहाँले लेख्नुभएको थियो। त्यहाँ किताब पनि भेट्नुहुन्छ जुन नादिया गोद्रुमी नित्यानन्द महाजान भनेर यो एउटा भजन छ, मलाई आउँदैन गाउनलाई, त पछि हामीहरू दिउँसोतिर गाउँला। सो यो चाहिँ एकदम नित्यानन्द महाप्रभुको यो दुईटा, यो भजन एउटा अनि अर्को निताई पद कमला भनेर अर्को भजन छ। सो एकदमै के भन्छ भनेदेखि नित्यानन्द महाप्रभुको गुणगान गरिएको छ यो दुईटा भजनमा। अनि एकदमै राम्रो छ। सो भोलि भरे दिउँसो चाहिँ हामीहरू गाउँछौँ, त्यसको मिनिङहरू पनि हामीहरू चर्चा गर्नेछौँ। सो यो भजनको अनुसारमा चाहिँ नित्यानन्द महाप्रभुले चाहिँ नामहाटा भनेर खोल्नुभएको थियो। नामहाटा भनेको चाहिँ नाम बिक्री गर्ने ठाउँ जस्तै होइन। सो यो चाहिँ विशेष गरी बद्धजीवहरूलाई मुक्ति दिलाउनुको लागि चाहिँ उहाँले नामहाटा खोल्नुभएको थियो। सो यो भजनमा चाहिँ बोलो कृष्ण भनेर चाहिँ भजो कृष्ण करो कृष्ण शिक्षा भनेर। सो यहाँ तिनवटा चिज चाहिँ उहाँले श्री चैतन्य महाप्रभुले उहाँलाई आग्रह गर्नुभएको थियो, तिमी गएर चाहिँ प्रचार गर, घर दैलोमा जाऊ अनि प्रचार गर भनेर चाहिँ उहाँले चैतन्य महाप्रभुले आदेश दिनुभएको थियो नित्यानन्द महाप्रभुलाई। अनि त्यो आदेशको अनुसारमा चाहिँ यो तिन चिजहरू चाहिँ त्यो नामहट्टाबाट चाहिँ त्यहाँबाट सुरु हुन्थ्यो। एउटा चाहिँ बोलो कृष्ण, भगवान् श्री कृष्णको नाम जप, हरे कृष्ण अनि भने हरे कृष्ण, अनि भजो कृष्ण भनेको चाहिँ कृष्णलाई पूजा गर भनेर भनेको, कोरो कृष्ण शिक्षा भनेर भनेको, र कृष्णको बारेमा अरूलाई पनि सिकाऊ। यो तिनवटा चिज चाहिँ त्यो बजारमा चाहिँ वितरण हुन्थ्यो, त्यहाँबाट चाहिँ यस्तो शिक्षाहरू हुन्थ्यो। यहाँ यो चाहिँ नित्यानन्द महाप्रभु हुनुहुन्छ, यहाँ चैतन्य महाप्रभु जस्तो देखिनु भएको छ, बुझ्नुभयो नि। सो यहाँ यो डायग्रामहरू चाहिँ नहेर्नुहोस्, यहाँ त्यति साह्रो डायग्रामहरूमा यो फोटोहरू चाहिँ अलिकति उल्टापुल्टा हुनसक्छ। सो यता लेखेको चाहिँ हेर्नु है त। सो यहाँ के भनेको छ भनेदेखि कलियुगमा चाहिँ भगवान् श्री कृष्ण चैतन्य महाप्रभुबाट भएर आउनुहुन्छ र साथसाथमा फेरि भगवान् बलराम पनि नित्यानन्द भएर आउनुहुन्छ भनेर भनेको छ। तर पनि भगवान् श्री कृष्ण र बलराम आउने क्रम, उहाँहरूको गुण र गौरा निताईको गुण चाहिँ फरक छ एकदमै। किनभने उहाँहरूको गुण चाहिँ अब जस्तो कि हामीले देख्छौँ कृष्ण भगवान्ले कति असुरहरूलाई मार्नुहुन्छ, पुरा वध गर्नुहुन्छ, तर भगवान् श्री चैतन्य महाप्रभुले यस्तो गर्नु हुँदैन। र बलरामलाई एकचोटि रिस उठ्दाखेरि उहाँले यामुनालाई नै चाहिँ तानेर चाहिँ यामुनालाई नै चाहिँ घसेट्नु भएको थियो, यामुना खोला नदीलाई नै जब। तर यहाँ फेरि बलराम एउटा सुत के अरे सुत गोस्वामी होइन, को हो बलरामले चाहिँ उसलाई मारिदिनु भएको, व्यासन भयो नि, रोमहर्षण सुत व्यासासनबाट उठेन भन्दाखेरि बलरामलाई रिस उठ्छ र त्यहीँ मारिदिनुहुन्छ, एउटा झार घाँस लिएर चाहिँ यस्तो गरेर फ्याँकेर मारिदिनुहुन्छ। अनि यता फेरि नित्यानन्द चाहिँ एकदमै दयालु हुनुहुन्छ, उहाँले चाहिँ उनलाई ढुङ्गा हानेर उनको रगतै आउँदाखेरि पनि उनले कुनै विरोध गर्नु हुँदैन भनेर भनेको छ। सो यहाँ भनेको छ चैतन्य महाप्रभु चाहिँ यसरी छ र भगवान् श्री बलराम चाहिँ के अरे नित्यानन्द महाप्रभु चाहिँ बलरामको भाव लिएर आउनुभएको छ, तैपनि करुणामय अवतार चाहिँ। सो यो एकचक्र भन्ने ठाउँमा चाहिँ उहाँको जन्म भएको र एकचक्र भन्ने ठाउँ को को जानुभएको छ हात उठाउनु त, कोही जानुभएको छ र झुक्कल पुक्कल गरेर भनेपछि हामीहरूको यात्राहरू चाहिँ एकदम भएन हिँडेको। जानुभएको छ? जानुभएको छैन? सो मायापुर जाँदाखेरि चाहिँ जानु चाहिँ पर्ने हो। सो एकपटक फेरि हामीहरू मायापुर झुकेर गइएछ भने एकचक्र पनि जाउँला फेरि। सो म चाहिँ गएको छु फेरि है, हजुरहरूको लागि म गइरहेको छु भनेपछि एक्लै म मात्रै। हरे कृष्ण। सो अर्को यात्रामा हामीहरू कोसिस गरौँला है त एकचक्र जानुको लागि। सो यहाँ एकचक्रमा चाहिँ यहाँ भगवान् नित्यानन्द महाप्रभुको चाहिँ जन्म हुन्छ। सो उहाँको बुबाको नाम चाहिँ हदय पण्डित थियो र आमाको नाम चाहिँ पद्मवती थियो र उहाँको चाहिँ एकदम सुन्दर रूप थियो, जन्मिने बित्तिकै पनि एकदम सुन्दर रूप थियो। र यहाँ देख्नुभएको छ पुरा खडेरी लागिरहेको थियो अरे कि, यहाँ पिक्चरमा पनि बनाइदिएको छ उसले पनि, खडेरी लागिरहेको थियो अरे। जब नित्यानन्द महाप्रभु टक्क जन्म लिनुभयो, टक्क हरियाली पुरा पानी परेछ, मजाले एकदम पानी परेर चाहिँ यतापट्टि सुन्दर यो खडेरी चाहिँ परिणत भएर यहाँ हेर्नु, यहाँ को कोलाई के के फल खानु मन लाग्छ, यहाँ आँपहरू फलेको छ, टन्न खानुहोस् यहाँबाट टिपेर है त। ल हरे कृष्ण होइन। सो अब यहाँ प्रड्युसर डाइरेक्टर सबै आफै हुनुहुन्थ्यो। नित्यानन्द महाप्रभु चाहिँ प्रड्युसर डाइरेक्टर भनेपछि के थियो, कृष्ण लीलाहरू भयो, रामलीलाहरू भयो, उहाँलाई सानैदेखि सबै कण्ठस्थ थियो, सबै थाहा थियो। अनि आफ्नो साथीहरूसँग खेल्ने क्रममा जस्तो कि हामीहरू बच्चाहरू देख्छौँ, बच्चाहरू पनि भाँडाकुटी खेल्छन्, अनि तिमी ल, अनि कहिलेकाहीँ बच्चाहरूमा बिहे पनि हुन्छ, तपाईँले देख्नुहुन्छ बच्चाहरूले ला तिमी चाहिँ बेहुला म बेहुली भनेर चाहिँ बिहे पनि गरेर बसेका हुन्छन् होइन। अनि त्यसपछि बच्चाहरूले चाहिँ गुडियाहरू खेलेर मेरो बच्चा यो हो, हामी बिहे गऱ्यौँ भनेर त्यो बच्चाहरू पनि राखेका हुन्छन् उनीहरूले गुडियाको रूपमा चाहिँ यस्तो यस्तो भाँडाकुटी खेल्ने क्रमहरू हुन्छ। तर नित्यानन्द महाप्रभुको समयमा चाहिँ उहाँले यस्तो भाँडाकुटीहरू के खेल्नु हुँदैन थियो, आउट। अनि उहाँले चाहिँ कृष्ण लीला, ल तिमी ल हनुमान बन, तिमी सुग्रीव बन, तिमी के अरे रावण बन भनेर चाहिँ यसरी पुरा रामायण लीलाहरू हुन्थ्यो। उहाँहरू चाहिँ ड्रामा गर्दथे। अनि त्यो ड्रामामा यति यति तरिका यस्तो तरिकाले चाहिँ उहाँले ड्रामा गर्नुहुन्थ्यो कि हेर्दाखेरि पनि एकदम ठुलो रिहर्सल गरेर गरेको जस्तै हुन्थ्यो। यहाँ कहिलेकाहीँ हामीहरूको भक्तले पनि ड्रामा गर्नुहुन्छ, एक एक घन्टामा कहिलेकाहीँ गरेको हुनुहुन्छ, सो कहिलेकाहीँ मिल्दा नि मिल्दैन, बुझ्नुभयो नि। सो अनि त्यही भएर मिलाएर हेर्नुपर्छ हेर्दाखेरि पनि होइन। सो तर उहाँहरूको चाहिँ पुरा मिलाउनै पर्दैन थियो, यस्तो खतरा हुन्थ्यो कि ड्रामाहरू हेरेर पुरा मान्छेहरू कोही हेर्ने मान्छेसँग नि पुरा हुन्थ्यो, यस्तो खालको ड्रामाहरू हुन्थ्यो उहाँहरूको चाहिँ। अनि त्यो सबैलाई छक्क पर्थ्यो कि अब 5-6 वर्षको बच्चाले कसरी जानेको होला यो ड्रामाहरू, यस्तो लीलाहरू भनेर चाहिँ सोद्धा पनि थिए। अनि उहाँले भन्नुहुन्थ्यो म नै थिएँ त त्यतिखेर भनेर भन्नुहुन्थ्यो उहाँले। है आफै आफै उहाँ लक्ष्मण हुनुहुन्थ्यो, आफै कृष्ण हुनुहुन्थ्यो, अनि म नै त्यतिखेर त्यो त मेरै ड्रामा गरिरहेको, तिमीलाई किन टाउको दुखेको भनेर चाहिँ उहाँले यसरी पनि जवाब दिने गर्नुहुन्थ्यो भनेर चाहिँ भनिन्छ। र यसरी सबै, अनि उहाँ यति आकर्षणीय हुनुहुन्थ्यो, अब राम्रो मान्छेसँग सबै आकर्षण हुन्छ। सो यति सुन्दर हुनुहुन्थ्यो, यति सुशील स्वभावको सबै गुणयुक्त थियो। सो सबै बच्चाहरू पनि उहाँप्रति एकदमै आकर्षित हुन्थ्यो र उहाँले जे भन्यो त्यही गर्थे। जेनरली त बच्चाहरू त एक अर्कामा टेर्दैनन्, खास गरी सबै बच्चाहरू आफैले आफूलाई हिरो भनेर सोच्छन् फेरि, होइन? र बच्चाहरू एक एक बच्चाहरूमा त्यहीबाट झगडा धेरै हुन्छ, तपाईँले देख्नुहुन्छ कि भएन? बच्चाहरू पुरा रिसाइरहेका हुन्छन्, कट्टी गरिरहेका हुन्छन्, नबोलिरहेका हुन्छन्। कारण के हो भन्दाखेरि चाहिँ त्यो सबैमा म हिरो भनेर सोचिरहेका हुन्छन्। सो त्यहीबाट कोही कोहीसँग मिल्दैन, बुझ्नुभयो नि? त्यही भएर तपाईँ पनि समय याद गर्नुहोस्, तपाईँको बचपना देशहरूमा चाहिँ तपाईँ चाहिँ मिल्नुभन्दा पनि धेरै झगडा हुन्थ्यो सबैसँग, बुझ्नुभयो नि? तपाईँ एक्लै मात्रै खतरा हो, सबैहरू चाहिँ। सो त्यो स्वभावहरू हामीले बच्चाहरूमा देख्छौँ, होइन? सो त्यस्तो थियो। र यहाँ नित्यानन्द महाप्रभुको पनि लीलाहरूमा चाहिँ तर उहाँ चाहिँ एकदमै आकर्षणीय थियो र सबै बच्चाहरू चाहिँ यसरी उहाँप्रति चाहिँ उनलाई के गर्थ्यो भनेदेखि आकर्षण हुन्थ्यो र उहाँहरूले जे भनेको त्यही मान्दथे। र एक दिन के हुन्छ, एकजना सन्यासी आउनुहुन्छ। यहाँ हेर्नु सन्यासी, यहाँ एकजना सन्यासी यी चाहिँ नित्यानन्द महाप्रभु, यहाँ हदय पण्डित र पद्मावती छन्, यो चाहिँ घर हो। किनभने एक दिन के हुन्छ कि हदय पण्डितको घरमा चाहिँ एउटा सन्यासी आउनुहुन्छ। अब त्यतिखेर समयमा सन्यासीहरूलाई एकदम स्वागत गर्ने कार्यक्रमहरू हुन्थ्यो। सो राम्रोसँगले अब किनभने ब्राह्मण परिवारमै जन्म लिएको हुनाले चाहिँ सो राम्ररी उहाँले स्वागत गर्नुहुन्छ र अनि उहाँलाई त्यो सन्यासीलाई एउटा कुरा माग्नु मन लाग्छ र नित्यानन्द महाप्रभु यति आकर्षणीय हुनुहुन्थ्यो कि उहाँलाई चाहिँ उहाँले बिन्ती गर्नुहुन्छ, म एउटा माग्छु तपाईँसँग भनेर भन्नुहुन्छ। हदय पण्डितहरू र पद्मावती दुईजना एकदमै आकर्षित थिए, आसक्त थिए नित्यानन्द महाप्रभुप्रति। र हदय पण्डितले त्यो सन्यासीले भन्नुहुन्छ, मलाई तपाईँको छोरा चाहियो, मलाई सहयोग गर्नुको लागि, म बुढो भइसकेँ भनेर चाहिँ भन्दाखेरि यस्तो दुःख लाग्छ कि तर वचन दिएको हुनाले सो नित्यानन्द महाप्रभु घर छोडेर जानुपर्छ। र नित्यानन्द महाप्रभुलाई समस्या त भएन, तर बुवा आमा चाहिँ अति नै समस्यामा वियोगमा चाहिँ डुब्छन् उहाँहरू र कति दिनसम्म चाहिँ उहाँहरूले खाना पनि खानु हुँदैन, केही पनि गर्नु हुँदैन, सो त्यस्तो भनेको छ। अनि यसपछि नित्यानन्द महाप्रभु चाहिँ जब 12 वर्षको हुँदाखेरि त्यतिखेर चाहिँ अनि त्यहाँबाट चाहिँ जानुहुन्छ र गएपछि अनि उहाँ धेरै धेरै तीर्थस्थलमा चाहिँ घुम्नुहुन्छ भनेर भनेको छ। र सबै निताई जाँदाखेरि चाहिँ त्यतिखेर सबै गाउँका मान्छेहरू पनि किनभने निताई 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 भनेर चाहिँ भनिराख्ने गर्दथे र उहाँलाई देखेर गएको देखेर सबै एकदम दुःखी हुन्छन्। सो दुःखी हुँदाखेरि अब यता अब नित्यानन्द महाप्रभु अब पुरा सारा सबै ब्रह्माण्ड नै, पृथ्वी मतलब ब्रह्माण्ड भन्दा पनि भारतको विभिन्न विभिन्न ठाउँमा घुम्नुहुन्छ र घुमेर पछि यता चैतन्य महाप्रभु नवद्वीपमा जन्म लिनुभएको थियो। अनि केही समयपछि चाहिँ नित्यानन्द महाप्रभु 20 वर्षको भएपछि चाहिँ नित्यानन्द महाप्रभु चाहिँ फेरि फर्किनुहुन्छ। फर्किनु होइन मतलब पहिलोपटक नै नवद्वीपमा त उहाँ जन्म लिनुभएको होइन, लगभग नवद्वीपबाट एकचक्र जानुको लागि बसमा जाँदाखेरि मेरो विचारमा 4 घन्टा जस्तो लाग्छ मलाई, यदि म गलत छैन भनेदेखि चाहिँ सो टाढै छ भने बसमा जाँदाखेरि त्यही पनि इन्डियाको बस एकदम आकाश तरिकाले कुदेका हुन्छन्, फेरि हुइ फ्यु फ्यु गर्दै कुदेका हुन्छन् इन्डियाको बसहरू। सो त्यस्तो स्पिडमा पनि एकदम टाइम लाग्छ। भनेपछि उहाँ चाहिँ नवद्वीप कहिले आउनुभएको थिएन र पहिलोपटक आउनुहुन्छ। सो चैतन्य महाप्रभुले चाहिँ उनलाई आदेश दिनुहुन्छ र त्यतिखेर भेट हुन्छ उनीलाई, नन्दन आचार्यको घरमा चाहिँ भेट हुन्छ। भेट भएर निताई र गौराङ्गको भेट हुन्छ पहिलोपटक। र यसपछि चाहिँ उहाँले निताईलाई आग्रह गर्नुहुन्छ कि तिमीले अब प्रचार गर भनेर चाहिँ भन्नुहुन्छ। सो अनि यता हामीले अगाडि पनि क्लासहरूमा चर्चा गरेका थियौँ कि नित्यानन्द महाप्रभु चाहिँ भगवान् श्री चैतन्य महाप्रभुलाई अति नै प्रिय हुनुहुन्थ्यो र चैतन्य महाप्रभु पनि नित्यानन्द महाप्रभुलाई अति नै प्रिय हुनुहुन्थ्यो। सो दुईजनाले एकअर्कालाई एकदमै आदर गर्दथे, मान्दथे र एकअर्काको हृदयहरू सबै बुझ्थे, किनभने उहाँहरू स्वयं कृष्ण र बलराम हुनुहुन्छ त भनेपछि। अनि फेरि कृष्ण र बलराम भनेपछि कृष्ण र बलराममा केही भिन्नता नै छैन, सबै एउटै हो। र कृष्ण भगवान्कै बलराम भगवान्कै कृष्णकै विस्तार रूप हुनुहुन्छ। सो यस कारणले यहाँ देख्न सकिन्छ हामीले यसरी चाहिँ चैतन्य महाप्रभुले रिक्वेस्ट गर्नुहुन्छ नित्यानन्द महाप्रभुलाई, तिमी ठाउँ ठाउँमा गएर प्रचार गर, घर दैलो कार्यक्रम गर भनेर भन्नुहुन्छ। हामीले पहिला पहिला बुक डिस्ट्रिब्युसन गर्दाखेरि घर दैलो कार्यक्रम पनि गरेका छौँ पोखरामा। योपालि हामीले गरेनौँ होला, तर जेनरली हामीहरू पहिला पहिला भक्तहरू सबै हामीले मिलेर जब हामीहरू फर्स्ट सेकेन्ड आउने क्रममा चाहिँ हामीहरू घर दैलो कार्यक्रम पनि गरेका थियौँ, बुझ्नुभयो नि। सो घर दैलो कार्यक्रम भनेपछि प्रत्येक घरमा भगवद्गीता राख्ने अभियान लिएर चाहिँ जान्थ्यौँ र यसरी भक्तहरू आएर ढकढक गरेर चाहिँ एक्सक्युज मी, हरे कृष्ण, कस्तो हुनुहुन्छ, तपाईँको घरमा दशा ग्रह दशा लाग्यो जस्तै छ, सो यस कारणले के समाधान छ, मैले एउटा किताब लिएर आएको छु, हजुरले राख्नुभयो भने दशा ग्रह सबै दशा जति पनि ग्रह थिए दशाको ग्रहहरू सबै नष्ट हुन्छन्, यो किताब राख्नुहोस् भनेर यसरी बुक डिस्ट्रिब्युसन कार्यक्रमहरू पहिला पहिला हुने गर्दथ्यो। सो अहिले चाहिँ भक्तहरूले गरेनन् योपालि, खै थाहा भएन किन हामीलाई बुद्धि पनि आएन जस्तो छ। तर जे होस् घर दैलो कार्यक्रम चाहिँ गर्नुपर्छ। तपाईँले देख्नुहुन्छ क्रिस्चियनहरू गरिरहेको हुन्छ, बुढी बुढी माताजीहरू पनि आउँछन्, क्रिस्चियनहरू घर दैलो कार्यक्रमहरू गरिरहेको हुन्छ। त वास्तवमा घर दैलो कार्यक्रम चाहिँ नित्यानन्द महाप्रभुले चाहिँ गर्नुभएको थियो। सो कस्तो थियो भनेदेखि नित्यानन्द महाप्रभु त्यतिखेर सन्यास नै हुनुहुन्थ्यो। सो नित्यानन्द चाहिँ अब जस्तो कि अब जहीँ पनि जाँदाखेरि अब अन्न खानेकुराहरू चाहिँ अब दिने गर्दथे, तर उहाँले चाहिँ यो मलाई केही पनि नदिनुहोस्, तपाईँले चाहिँ भगवान्को नाम चाहिँ जप्नुहोस् भनेर चाहिँ भन्नुहुन्थ्यो। र मान्छेहरूलाई फेरि त्यही चाहिँ मन पर्दैन थियो, होइन, तपाईँ बरु यो लैजानुहोस्, हामीलाई नसिकाउनुहोस् भनेर उल्टै यो चाहिँ ठगी भनेर नराम्रो शब्दहरू प्रयोग गरेर तँ ठग, त हामीलाई सिकाउने भएको के जप्नुपर्छ भनेर, कसलाई पूजा गर्नुपर्छ भनेर भर्खरको फुच्चे आएर चाहिँ हामीलाई सिकाउने भएछ भनेर डन्डा लिएर कहिले खेदाउने पनि खेदाउँथ्यो अरे। त्यस्तो हुन्थ्यो नित्यानन्द महाप्रभुकै समयमा। नित्यानन्द महाप्रभुले चाहिँ धेरै जस्तो समय चाहिँ जुन छ यो चाहिँ के गर्नुहुन्थ्यो, यसरी चाहिँ उहाँले खर्च गर्नुहुन्थ्यो भनेर भनेको छ। र अब त्यसपछि यहाँ जगाई र मदाई पनि कडाइ ड्रइङ गरिदिएको छ उहाँले, होइन, पुरा हेर्नुहोस् न, पुरा जगाई मदाई कस्ता खतरा छ है, हेर्दै डर लाग्दो छन्। हामीहरूको पनि ड्रामा गर्दाखेरि भक्तहरू अलिकति डर लाग्दो हुनुपर्छ, यस्तो खालको यहाँ हेर्नुहोस्। सो जगाई र मदाई भन्ने अब हामीले धेरै पटक यो कथाहरू सुनेका छौँ। उहाँहरू चाहिँ यहाँ हिजो राधानाथ स्वामी महाराजले भन्नुभएको छ कि तान्त्रिक पनि थियो भने, मैले खास गरी तान्त्रिक भन्ने शब्द चाहिँ पहिला पाएको थिएन, यहाँ आज नयाँ कुरा पाएँ। तान्त्रिक पनि थियो अरे। तान्त्रिक भनेपछि जसलाई चाहिँ हुन्छ नि तन्त्र मन्त्रहरू आउँथ्यो, सो त्यो तान्त्रिक पनि थियो अरे। र उहाँहरू चाहिँ अब उहाँहरू यस्तो यस्तो क्रूर थिए कि उहाँले अहिलेसम्म कसैले नगरेको पापहरू नगरेको केही पनि थिएन, सबै पापहरू जे पनि छ सबै गरेका थिए। सो अनि यस कारणले उहाँले चाहिँ मान्छेहरूको घर जलाइदिने जे पनि गर्ने उनीहरूले। सो त्यही विशेष गरी उनीहरूले चाहिँ खास गरी वैष्णवहरूलाई चाहिँ त्यति साह्रो कहिले पनि केही गरेका थिएनन्। उहाँहरूसँग जगाई र मदाईको एउटा सबैभन्दा ठुलो उपलब्धि भनेको चाहिँ उहाँले कहिले पनि वैष्णवहरूसँग टक्कर लिएका थिएनन् पहिला। त्यहीबाट चाहिँ उहाँहरूले कृपा पाए भनेर भन्छ क्या। उहाँहरूले अरू वैष्णवलाई देख्दाखेरि अलिकति टाढै भन्थे, यिनीहरू अब सोझा मान्छे के कहिले के न्यु खोज्दैन छोडिदियो भनेर चाहिँ इभन त मातेको बेलामा पनि त्यति चाहिँ रेस्पेक्ट गर्थ्यो अरे। पछि नित्यानन्द महाप्रभुलाई भेटेपछि मात्रै चाहिँ उहाँहरूले चाहिँ के गर्नुभएको भन्दाखेरि त्यतिखेर नित्यानन्द महाप्रभुलाई भेट्दाखेरि मात्रै चाहिँ त्यतिखेर चाहिँ उहाँहरूले मातेर चाहिँ उहाँलाई खेदाउनुहुन्छ। र नित्यानन्द महाप्रभुले जब के अरे उयो आग्रह गर्दाखेरि सो यसरी हेर्नु न पुरै यो चाहिँ अलिकति यो कन्टेन्ट के पो भन्छ हो त्यो, यो रगतहरू देखाइदिएपछि के भन्छ कि भाइलेन होइन हौ, ग्राफिक के content do not view with small heart हो कि के भन्छ कि त्यस्तै। हामीले यो पठाइदिँदाखेरि मैले त्यस्तो लेख्नुभयो ग्राफिक कन्टेन्ट के पो भन्छ एउटा शब्द छ क्या त्यो, बुझ्नुभयो नि। सो हेर्नु रगत कडा लेखाएको थिएन। सो नित्यानन्द महाप्रभुलाई भन्दाखेरि अनि यसपछि के हुन्छ भनेदेखि मदाईले चाहिँ उनलाई ट्याक्कै के अरे उसमै हानिदिन्छन् शिरमा। त त्यसपछि चाहिँ अब रगत आउन थाल्छ र अब चैतन्य महाप्रभु रिसले एकदम क्रोधित भएर सुदर्शन चक्रलाई आदेश दिनुहुन्छ, गएर यसलाई खलास गरिदेऊ भनेर चाहिँ भन्नुहुन्छ। अनि भन्दाखेरि चाहिँ अनि त्यतिखेर नित्यानन्द महाप्रभुले नै चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ रिक्वेस्ट गर्नुहुन्छ चैतन्य महाप्रभुलाई, हे भगवान् मेरो बिन्ती हजुरसँग मेरो आग्रह छ, कृपा गरेर हजुरले चाहिँ यो अहिले मार्ने काम चाहिँ नगर्नुहोस् भनेर चाहिँ भन्नुहुन्छ। किनभनेदेखि उहाँ यति दयालु हुनुहुन्थ्यो कि उहाँलाई चोट लागेर पनि उनले चाहिँ माफी मागिराख्नु भएको थियो। नित्यानन्द महाप्रभुले चोट लागेर पनि, हामीलाई चोट लागेर हामीले माफ माग्छौँ। हिजोको क्लासमा यो भन्नु बिर्सेछ नित्यानन्द महाप्रभुको यो गुण चाहिँ हामीले हिजो मिस गरिएछ है, हिजो एड गर्नुपर्ने थियो हिजो क्लासमा कि हामीहरूले चाहिँ हामीहरूलाई अलिकति दुःख भयो भने हामीले पुरा सबैलाई ख्वास गरिदिन्छौँ भनेर। हामीसँग सबैसँग सुदर्शन चक्र हुन्थ्यो भने के गर्थ्यौँ होला, मान्छे कोही हुँदैन, सबैले एकअर्काले हानेर सकिन्थ्यो होला। कोही मन्दिरमा कोही आउने नै मन्दिरमा आउने हुँदैन, झन् हातमा सुदर्शन आएन छ कसैको, यो दुःखको कुरा। हरि बोल, हामीले सबै यहीँ छौँ अहिले, सुदर्शन चक्र आउँथ्यो भने हामी केही थियौँ है। सो यहाँ कि नित्यानन्द महाप्रभुले चाहिँ आग्रह गर्नुहुन्छ, हे भगवान् अहिले तपाईँको यो होइन यो भनेर चाहिँ यो चाहिँ अब यो चाहिँ के हो मलाई पनि थाहा भएन भने चाहिँ यहाँ ए अब सुदर्शन चक्र यो चाहिँ चैतन्य महाप्रभु हुनुहुँदो रहेछ। यहाँ चाहिँ यो चाहिँ अलिक मिलाएर बुझ्नु पऱ्यो है। चैतन्य महाप्रभु उहाँ हो, उहाँ चाहिँ नित्यानन्द महाप्रभु, बुझ्नुभयो नि। यहाँ चाहिँ अब अलिकति यो के अरे अलिकति यो नक्सा चाहिँ अलिअलि बुझ्नुपर्छ। अनि उहाँले चाहिँ रोक्नुहुन्छ, सुदर्शन चक्र यस्तो खालको आएछ, यो खास गरी यस्तो खालको हुन्थ्यो, यहाँ चाहिँ अलिकति यस्तो खालको आएछ, यो सुदर्शन चक्र हो यो है। अनि यहाँ जगाएर मात्रै चाहिँ यहाँ अघि डर लाग्दो थियो, चाहिँ अलिकति कपाल सपाल खरिसकेको छ कि जगाइ मात्रै थियो, यहाँ चाहिँ कपाल सपाल खरिसकेको छ। अब यहाँ हेर्नुहोस्, यहाँ अब यहाँ जब कपाल खरिसकेर ओहो के हुन्छ हुन्छ। सो यहाँ जब यहाँ मदाइले भगवान् श्री नित्यानन्द महाप्रभुले चाहिँ माफ गरिदिएपछि यहाँबाट के हुन्छ भन्दाखेरि अनि उहाँहरू चाहिँ जगाई र मदाई दुईजनै चाहिँ अब के अरे कृपा पाउनुहुन्छ। र अनि यसपछि उहाँलाई चाहिँ आदेश पनि भगवान् श्री चैतन्य महाप्रभुले दिनुहुन्छ र अरूलाई कसैलाई दुःख नदेऊ भनेर चाहिँ। अनि उहाँहरूले चाहिँ यस्तो महान यस्तो क्रूर राक्षसी स्वभावका मान्छेहरू चाहिँ पुरा रूपले परिवर्तन भएर अनि त्यहाँ मायापुरमा हामी घुम्न जाँदा कता कतै मदाई घाट हो कि के भन्ने हुन्छ होइन, जगाई मदाई घाट भन्ने पनि। सो एनिवे, सो त्यो घाटहरू छन्। सो यी कुराहरू उनीहरूले चाहिँ पुरा आजीवन त्यसपछि चाहिँ पुरा भगवान्को भक्तिमा बिताए भनेर भनेको छ। सो यो चाहिँ थियो एउटा फर्स्ट पार्ट। अब अर्को पार्ट पनि छ, तर यो पार्ट चाहिँ भेट्छ कि भेट्दैन फेरि, टाइम चाहिँ गइहाल्ने रहेछ कि। सो यहाँ चाहिँ छ फेरि नित्यानन्द महाप्रभु। सो खास गरी चैतन्य महाप्रभु नित्यानन्द महाप्रभु चाहिँ एउटै हुनुहुन्थ्यो, तर दुईटा रोलमा चाहिँ हुनुहुन्थ्यो। नित्यानन्द महाप्रभु चाहिँ एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो, नियमहरू पुरा कडा तरिकाले पालन गर्ने हुनुहुन्थ्यो। तर नित्यानन्द महाप्रभु चाहिँ फेरि अलिकति उदारता हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँको उदारताले चाहिँ सबैलाई कृपा दिनुहुन्थ्यो भनेर भनेको छ। सो उहाँले चैतन्य महाप्रभुले जब वृन्दावन जान्छु भन्दाखेरि चाहिँ नित्यानन्द महाप्रभुले चाहिँ उहाँलाई बाटो अर्कै घुमाइदिएर फेरि यतै लिएर आउनुहुन्छ। जब उहाँ सन्यास लिएर चाहिँ वृन्दावन जान्छु भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ बाटो घुमाइदिनुहुन्छ भनेर भनेको थियो। सो यसरी चाहिँ के अरे एउटा व्यक्तिलाई उहाँले भन्नुहुन्छ वृन्दावन जाने बाटो कता भनेर सोद्धाखेरि चाहिँ उहाँले यता हो भनेर भन्नुहुन्छ। अनि यो चैतन्य महाप्रभुले सन्यास लिएपछि चाहिँ डन्डा पनि थियो उहाँसँग, त्यो डन्डा जस्तो सन्यास डन्डा, त्यो डन्डा पनि नित्यानन्द महाप्रभुले चाहिँ के गरिदिनुहुन्छ, भाँचिदिनुहुन्छ। कारण चाहिँ के थियो भनेदेखि त्यो चाहिँ नित्यानन्द महाप्रभुले चाहिँ भन्नुहुन्छ, मैले चाहिँ म ती भगवान्लाई जसको म ती भगवान्लाई मेरो हृदयमा चाहिँ मैले बोकेर हिँड्छु, यो डन्डाले बोक्ने कुरै भएन नि भनेर चाहिँ उनले डन्डा पनि भाँचिदिनु भएको थियो। र जब यो कुरा सुन्दाखेरि चाहिँ चैतन्य महाप्रभुलाई त रिसाउनु भयो, तर फेरि महाप्रभुले बुझ्नुभयो यो नित्यानन्द महाप्रभुको प्रेम हो भनेर, र प्रेमको कारणले उहाँले स्वीकार पनि गर्नुभयो। सो यहाँ जस्तो कि प्रतापरुद्र राजा भगवान् श्री चैतन्य महाप्रभुलाई भेट्नु चाहनुहुन्थ्यो, एकदमै चाहनुहुन्थ्यो। र प्रतापरुद्र राजा भेट्नु चाहे पनि भगवान् श्री चैतन्य महाप्रभुले इन्कार गर्नुभएको थियो, म भेट्दिनँ, म किनभनेदेखि राजाहरू धनी धनी मान्छेहरूलाई म भेट्दिनँ भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यसरी भन्दाखेरि प्रतापरुद्र राजालाई भेटाउनुको लागि नित्यानन्द महाप्रभुले के गर्नुहुन्छ भनेदेखि भगवान् श्री चैतन्य महाप्रभुले लगाएको लुगा चाहिँ चैतन्य महाप्रभुको लुगा चाहिँ दिनुहुन्छ, केही लुगाहरू राजालाई दिनुहुन्छ र भन्नुहुन्छ, यसलाई पूजा गर तिमीले भनेर भन्नुहुन्छ। यसलाई पूजा गर चैतन्य महाप्रभु शरणे भनेर। अनि भगवान् यता चैतन्य महाप्रभुसँग चाहिँ राजाको छोरालाई पनि भेट गराइदिनुहुन्छ। अनि रथयात्राको बेलामा यहाँ कसरी चाहिँ महाप्रभु र प्रतापरुद्र राजाको भेट होस् भनेर त्यो कार्यक्रम पनि उहाँले बनाउनुहुन्छ, त्यो योजना एउटा बनाउनुहुन्छ भनेर भनेको छ। नित्यानन्द महाप्रभुले चाहिँ जहिले पनि यहाँ कृपा गर्नुभएको छ। यहाँ कालाकृष्ण दास जो चाहिँ एकदम नराम्रो कार्यहरू गरेको थियो चैतन्य महाप्रभुको एसिस्टेन्टबाट हिँड्दाखेरि, र चैतन्य महाप्रभुले भन्नुभएको थियो उहाँलाई म हेर्नु पनि चाहदिनँ, यसलाई निकालिदेऊ भनेर भन्नुभएको थियो। तर नित्यानन्द महाप्रभुले चाहिँ उनलाई फेरि फेरि उनलाई बोलाउनु भएको थियो र उनलाई कृपा प्रदान गर्नुभएको थियो भनेर भनिन्छ। यहाँ कालाकृष्ण दास भनेर भन्ने कुरा भन्ने उसमा चाहिँ यस्तो छ। सो यहाँ छोटा हरिदासमा पनि चैतन्य महाप्रभुले छोटा हरिदासलाई ठुलो पनिसमेन्ट दिनुभएको थियो। तर नित्यानन्द महाप्रभुले चाहिँ जतिखेर पनि उहाँलाई आग्रह गर्नुहुन्थ्यो, कृपया गरेर यस्तो ठुलो दण्ड नदिनुहोस् भनेर चाहिँ आग्रह गर्नुभएको थियो भनेर भनिन्छ। सो यहाँ नित्यानन्द महाप्रभु चाहिँ अति नै अति नै दयालु देखिन्छ। सो जो पनि नित्यानन्द महाप्रभुको शरणमा जान्छ उसले जहिले पनि कृपा पाउँछ। सो यहाँ सुप्रिम मदर जो चाहिँ भगवानको अर्को नेचर जुन छ, अर्को गुण जुन चाहिँ छ, आमाको गुण छ त्यो। अनि त्यो आमाको गुण चाहिँ के अरे, त्यो आमाको गुण चाहिँ के भन्छ भनेदेखि यो चाहिँ जहिले पनि माफी गर्ने गुण हुन्छ। सो त्यस्तै प्रकारमा नित्यानन्द महाप्रभु चाहिँ त्यही आमाको गुणको एउटा मूर्तिमान हुनुहुन्छ भनेर भनेको छ, जसले चाहिँ प्रेमद्वारा चाहिँ सबैलाई माफ गरिदिनुहुन्छ भनेर भनेको छ। सो भगवान् श्री चैतन्य महाप्रभुले नित्यानन्द महाप्रभुलाई आदेश दिनुभएको थियो, तिमीले चाहिँ सबै घर गाउँमा गएर प्रचार गरेर भन्नुभएको थियो। अहिलेसम्म चैतन्य महाप्रभुको जुन अभियान नित्यानन्द महाप्रभुलाई दिएको अभियान चाहिँ अहिलेसम्म चलिरहेको छ र विश्वभरि आजसम्म श्रील प्रभुपादको कृपाले गरेर जसरी नित्यानन्द महाप्रभुलाई चैतन्य महाप्रभुले आदेश दिनुभएको थियो, श्रील प्रभुपादको गुरु भक्तिसिद्धान्त सरस्वती ठाकुरले श्रील प्रभुपादलाई आदेश दिएर अहिले विश्वभरि प्रचार भइरहेछ। हरि बोल। अनि तपाईँ हामीहरू छौँ यस कारणले, किन चैतन्य महाप्रभुले नित्यानन्द महाप्रभुलाई आदेश दिनुभयो र भक्तिसिद्धान्त सरस्वती ठाकुरले श्रील प्रभुपादलाई आदेश दिनुभयो। हरि बोल। अनि हामीहरू यहाँ छौँ। हरे कृष्ण। अर्को छ यहाँ नित्यानन्द महाप्रभु चाहिँ एकदम कस्तो साधु जीवन जिउनु भएको थियो। श्रील प्रभुपाद जस्तो कि उहाँसँग केही पनि थिएन, उहाँ पनि पुरा साधु जीवन जिएर चाहिँ प्रचार गरेर आफ्नो जीविका चलाउनु भयो। त्यस्तै प्रकारमा श्रील प्रभुपाद पनि केही पनि नभइकन विदेश आउनुभयो र विदेश आएर चाहिँ उहाँले पनि यसरी जिरोबाट प्रचार सुरु गर्नुभयो भनेर भनेको छ। निताई पद कमला कोटि चन्द्र सुशीतल ये जय जय जगत। यहाँ चाहिँ 1 करोड चन्द्रमा भनेर भनेपछि यहाँ चन्द्रमा पनि बनाइदिएको छ। हरिबोल। यहाँको एआई गुरुले चाहिँ चन्द्रमा पनि हजार करोड चन्द्रमा बनाइदिएको छ। सो उहाँको चरण चाहिँ यति शीतल छ, एउटा चन्द्रमाको ताप कति शीतल हुन्छ, त्यस्तै प्रकारमा यहाँ भनेको छ कि नित्यानन्द महाप्रभुको चरण पनि शीतल हुन्छ भनेर भनेको छ। अनि यसरी यदि हामीले यो बुझ्छौँ, यो चाहिँ राधानाथ स्वामी महाराजले भन्नुहुन्छ कि भगवान् श्री नित्यानन्द महाप्रभुबाट आएको जुन कृपा हामीले बुझ्छौँ भनेदेखि, श्रील प्रभुपादबाट आएको कृपा बुझ्छौँ भने हामीहरूको पनि हृदय चाहिँ एउटा मलिलो खेत जस्तै हुन्छ, जहाँ प्रेम चाहिँ उत्पन्न हुन्छ अरे। जहाँ प्रेम, हामीहरूको हृदय मलिलो खेत हुन्छ, त्यो खेतमा जहाँ प्रेम उत्पन्न हुन्छ। गोल भनेको, लक्ष्य भनेको it's not just to be saved but to transform, परिवर्तन हुनुपर्छ। हिजो हामीले पुरा क्लास नै यही गर्थ्यौँ, नित्यानन्द महाप्रभुको कृपा भयो भनेदेखि सो भक्तहरूको सबैको हृदय चाहिँ मलिलो भएर परिवर्तन हुन्छ। सो यो कृपा पायौँ भने हामीहरू इन्स्ट्रुमेन्ट बनिन्छौँ। हामीहरू के बनिन्छौँ भन्दाखेरि निमित्त मात्र बनिन्छौँ अरूलाई परिवर्तन गर्नुको लागि। वाह, क्या दिनुभएको छ यहाँ भन्दै आजको लागि हामीले बाबा श्री चैतन्य चरितामृतको क्लास यहीँ समाप्त गर्छौँ। नित्यानन्द त्रयोदशी महामहोत्सव की जय। जय गौर प्रेमानन्दे। ठ्याक्कै टाइममा सकेछ भगवान्को कृपा।
हरिबोल। अब बाँकीको क्लास र क्वेसन चाहिँ भरेको दिउँसोको क्लासमा सोधौँला है त। सो अनि भरे दिउँसो पनि हामीले पिपिटी क्लास नै गर्छौँ।